आर्थिक वर्ष 2081-82 मा सरकारलाई सबैभन्दा बढी आयकर राजबहादुर शाहले बुझाएका छन्। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर बुझाउने शाह पहिलो बनेका हुन्। राष्ट्रिय कर दिवस 2082 को अवसरमा आज आयोजित कार्यक्रममा आन्तरिक राजस्व विभागले उनलाई सम्मान गरेको हो। कर दिवसको अवसर पारेर विभागले विभिन्न क्षेत्रका करदातालाई सम्मान गर्दै आएको छ। निकायतर्फ सबैभन्दा बढी कर बुझाउने नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ भने एकल स्वामित्वतर्फको कम्पनीमा सबैभन्दा बढी थर्ड आई इन्टरनेसनलले बुझाएको छ। वस्तु निर्यातमा सबैभन्दा बढी कर तिर्ने डाबर नेपाल प्राली रहेको छ भने सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्नेमा भेरिक्स नेपाल प्राली रहेको छ। कृषि फार्मतर्फ पोषक ब्रिडर फार्म प्राली रहेको छ। बैंक तथा वित्तीय संस्थामा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक अग्रस्थानमा रहेको छ। स्वास्थ्य तथा शैक्षिक संस्थामा नोबेल मेडिकल कलेज तथा टिचिङ अस्पताल रहेको छ। पर्यटन व्यवसायमा सबैभन्दा बढी कर बुझाउनेमा सोल्टी होटल लिमिटेड रहेको छ। यस्तै वस्तु व्यापार गरेर सबैभन्दा बढी आयकर तिर्नेमा भाटभटेनी सुपर स्टोर रहेको छ। वार्षिक 50 देखि 100 करोडसम्म कारोबार गर्ने कम्पनीमा सिडिएस एन्ड क्लियरिङ लिमिटेड रहेको छ। त्यस्तै ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी लिमिटेड उत्कृष्ट करदाता रहेको छ। रेमिटेन्सतर्फ आइएमई लिमिटेडले सबैभन्दा बढी कर तिरेको छ। त्यस्तै 2076 देखि 2082 असारसम्म नियमित समयमै सबैभन्दा बढी मूल्य अभिवृद्धि कर तिर्नेमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ। विशेष उद्योगमा सबैभन्दा बढी कर तिर्ने युनिलिभर कम्पनी लिमिटेड रहेको छ। त्यस्तै यस वर्ष बागलुङ कर कार्यालय उत्कृष्ट कर कार्यालय बनेको छ।